नमस्कार आदरणीय श्रोताहरू, यहाँहरूलाई यस भुतघरको तर्फबाट न्यानो अभिवादन छ। पुनः हामी केही रोचक र सत्य घटनाहरू लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। आशा छ पछिल्लो भिडियोलाई मन पराइदिनु भए जसरी नै यस भिडियोलाई र आगामी आउने भिडियोलाई पनि माया गरिदिनुहुनेछ भन्ने आशा राख्दै लागौँ आजको घटनाहरूतर्फ। विगतमा भएका जनयुद्धकालको बारेमा त हामी यथावतै जानकार छौँ र त्यस समय अवधिमा निकै नेपाली सर्वसाधारण र नेपाली शाही सेना साथसाथै हाम्रा जनयुद्धमा रहनुभएका सेनाहरूले पनि आफ्नो ज्यान गुमाउनुभएका थिए र त्यस्ता मृत्यु भएका स्थानहरूमा विभिन्न अलौकिक र भूतिया गतिविधिहरू हुने बारेमा आज हामीलाई श्रोताहरूले लेखी पठाउनु भएको छ। अबको घटना श्रोताहरूको लेखाइ अनुसार यहाँ प्रस्तुत गर्न जाँदैछु। नमस्कार, मेरो नाम ईश्वर वर्मा र मेरो घर शनि गाउँ यानि कि रारा नेसनल पार्क नजिकै रहेको छ। कुरो 2058-59 सालतिरको हो। एक्ज्याक्ट समय त मलाई थाहा भएन, तर यो घटना मलाई घटेको भने त्यही जनयुद्ध कालतिरको हो। त्यस बेलामा हाम्रो गाउँमा यसरी जनयुद्धमा हुम्मिएका माओवादी लडाकुहरू निकै नै घुम्ने र निकै नै चहल पहल हुने गर्दथियो। विगत सुरुवाती दिनहरूमा त खासै कुनै लडप झडप र कुनै प्रकारका गतिविधिहरू हुँदैन थिए, तर जब 58-59 सालतिर नेपाल सरकारको तर्फबाट आर्मीहरू खटाइएको थियो, त्यस बखतपछि भने निकै नै झडपहरू भइरहेका गर्थे। हुन त हामीलाई सर्वसाधारणलाई पनि त्यस बखतमा साधारणतया जीवन जिउनलाई निकै नै कठिन पर्ने गर्दथियो। हुन त हामी गाउँले परिवेशमा रहेको हुनाले हाम्रो लागि खेतीबारी र घाँस दाउरा निकै नै अनिवार्य रूपमा थियो। त्यसै गरेर एक दिनको कुरा हो, म दिनहुँ जसरी मेरो दैनिकीको रूपमा घाँस काट्नलाई भनी जङ्गलमा गएको थिएँ। त्यसरी घाँस काट्न जाँदा त्यस जुन स्थानमा म घाँस काट्न जाँदै थिएँ त्यस स्थानमा विगत केही महिना अगाडि मात्रै ठुलै झडप परेर नेपाली सेनाका तथा माओवादी तर्फका लडाकु सेनाहरू पनि निकै मारिएका थिए। हुन त मेरो सो आँखाले देखेको थिएन र कतिपय गाउँलेहरूको भनाइअनुसार त्यस झडप स्थलमा निकै शान्ति सेनाहरू र माओवादी लडाकुहरूको मृत्यु भएको थियो रे र कतिपयको भनाइअनुसार त्यो मृत्यु भएको व्यक्तिहरूलाई कोही त लगभग चेत अवस्थामै हुँदा पनि त्यहीँ गाडी राखेका थिए रे र गाडेको स्थानहरू भने हामीले पछि गएर राम्रोसँग अवलोकन गरेका थियौँ। र त्यहाँ गई मैले हेर्दा गाडेको स्थान यस्तो थियो कि त्यहाँ करिब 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 4-5 फिट मात्रै खाल्टो खनिराखेर माथिबाट हल्का माटोले पुरी त्यसमाथि काठ र पातहरूको झ्याङले छोपिएको थियो, यानि कि त्यो लास चाहिँ अलि देखिन नमिल्ने गरेरै छोपिएको थियो। तर त्यस्तो हतारोमा र त्यस्तो झडपको बेलामा जो कोहीलाई पनि हतारो र चटारो परेकै हुन्छ। सायदै कसैले त्यहाँ गहिरो खाडल खनेर गाड्न सकेको होस्। र यो कुरा पनि सत्य नै हो कि जब हामी त्यस स्थानमा अवलोकन गर्न गएका थियौँ त्यहाँ निकै नै दुर्गन्धहरू आइरहेका थिए, यानि कि जब मानिस अथवा कुनै जनावरहरू सडे गलेर आउने दुर्गन्ध आउँछ त्यस प्रकारका नकारात्मक दुर्गन्धहरू निकै नै आउने गर्दथिए। गाउँले परिवेशको मानिस म सानैदेखि नै निकै दुःख गर्ने र कष्ट गर्ने खालको थिएँ। खेतबारीमा आमा बुवालाई सघाउनुको साथसाथै घाँसपात र मेलापातमा पनि सघाउने गर्दथिए र बिहानी र साँझको बेलामा घाँस दाउरा काट्नु भनेको मेरो दैनिकी नै थिए। र म त्यसरी दाउरा घाँस गर्ने बेलामा निकै नै बहादुर परेर घरि कता त घरि कता कहाँ मिठो घाँस पाउँछ गाई बाख्राको लागि भनेर खोजी खोजी जाने गर्थे र म निकै ठुला ठुला रुखहरूमा पनि चढेर घाँस दाउराहरू मजाले झार्न सक्थेँ।
कुरो सायद त्यस्तै मङ्सिरतिरकोतिर हुनुपर्छ। त्यस बेलामा हामी साँझ परेपछि नजिकै भेला भएर साथीभाइहरू एउटा ग्राउन्डमा भलिबल खेल्ने र प्र्याक्टिस गर्ने गर्दथ्यौँ। त्यस दिन भने म साँझ अलि अबेरसम्मै भलिबल खेल्न थालेछु। साँझको 6-7 बजिसक्दा त रात झमक्कै पर्न लागिसकेको जसरी छिप्पिसकेको थियो। घरमा भने घाँसको कमी भएर गाई बाख्राहरू कराउँछ भन्ने डरले म चाहिँ साथीहरूलाई खेलिराख है भनिराखेर दौडी दौडी घरतर्फ लागेँ। घरमा गएर हेर्छु त कसैले पनि घाँस दाउरा ल्याएको रहेनछ। र त्यसै बखतमा फेरि मेरो बुवा हजुर पनि खेतबारीको मेलापात र कार्यहरू सबै सकाएर आउनुभएको रहेछ। र मलाई पनि, होइन है बाबु होइन, त यति रातिसम्म किन खेलेर बस्छस्, जा त जा, गाई बाख्रा कराइरहेछन् त्यहाँ भोके भएर, गएर एक डोको घाँस काटेर लिएर आइज त, जा बाबु जा भनेर कराउनु भयो। मैले पनि आफूले गर्नुपर्ने नै काम भएर हस् बुवा हजुर भनिराखी गोठ नजिकैको एउटा डोको बोकिराखी र आफूले सधैँ युज गर्ने हँसियालाई बोकेर म जङ्गलतिर लागेँ। जङ्गलतिर लाग्नुको कारण चाहिँ त्यहाँ गएर एउटा राम्रो रुखमा चढ्न सकियो भने तुरुन्तै घाँस पाइने र म छिट्टै फर्किन सक्छु भनेर हाम्रो त्यसै नजिकै रहेको जङ्गलतिर लागेँ। र त्यो जङ्गल भने सोही द्वन्द्वकालको बेलामा द्वन्द्वमा परेर झडपमा परेर मानिसहरू मरी गाडिराखेकै स्थान थियो। र हतारो र चतारोले मैले त्यस कुरालाई खासै वास्ता नै गरिनँ। करिब करिब साँझको 7-8 बजेको मात्रै थियो होला। त्यति साह्रो रात नछिपिएको हुनाले पनि म आनन्दले गाउँदै गाउँदै त्यतातिर लागेँ। र त्यहाँ गएर जब म त्यस मानिस गाडिराखेको स्थाननिर पुग्छु त त्यहाँ मलाई कसैले म हिँडिरहेको बाटोभन्दा केही माथिबाट मलाई नै पिछाइरहेको जस्तो लाग्न थालिरहेको थियो। केही समय त मैले त्यो जङ्गलको कोलाहलमा आफै हिँडेको प्रतिध्वनि आयो होला भन्ने सोच्दै केही वास्ता नै गरिनँ। तर अझै केही पाइला अगाडि हिँड्दा त मेरो माथिबाट आइरहेको आवाज त्यसै गरेर तलबाट पनि कोही पिछाइरहेको जसरी आउन थाल्यो। मानौ म सँगसँगै कोही म मेरो माथिबाट र मेरो तल्लोपट्टि बाटोबाट म सँगसँगै अगाडि हिँडिरहेको जस्तो लाग्न थालिरहेको थियो। मैले सोची गाउँकै कोही मानिसहरू या भनौँ मेरै साथीहरू कोही पो आए कि भनिराखेर उहुइ को हो उहुइ हु गर्दै चिच्याउँदै त्यसलाई सङ्केत दिन खोजी। हामीले गाउँमा इष्टमित्र र साथीभाइलाई बोलाउने र यसरी को कसो कताबाट हिँडिरहेछ भनेर जान्नको लागि पनि उहुइ हुइ को हो को हो भन्दै कराउने चिच्याउने गरिन्थ्यो। त्यही हुनाले मैले पनि साथीभाइ नै हो कि भनेर कराइरहेको थिएँ। तर म कराउँदा भने त्यो मसँगै कराउने कोही पनि आइपुगेनन्, यानि कि मेरो स्वर मात्रै त्यो जङ्गलमा गुन्जिरहेको थियो। त्यसरी केही बेरको बोलावटले पछि पनि कोही नआएपछि मेरो मनमा एक प्रकारको चिसो भावना पलाउन थाल्यो, यानि कि मेरो मनमा निकै नै डर बढाउन थालिसकेको थियो। र अचानक त्यस गति सँगसँगै मेरो नाकमा एक प्रकारको सिनोको गन्ध आइरहेको थियो। मानौ त्यो केही महिना अगाडि गाडिएको लास त अझै पनि ताजा भएर मेरो नाकमा गन्ध आइरहे जस्तो अनुभव भइरहेको थियो। सोही हुनाले मैले होइन यता कुनै सिनो छ कि के हो, कुनै बाघले जनावरले अर्को जनावर मारिराखेर फाले के हो भन्ने सोच्दै सरासर अगाडि बढिरहेको मेरो पाइला रोकी म त्यही नजिकैतिर घाँसहरू झार्नतिर लागेँ। करिब आधा डोको जति घाँस मात्रै के झारेको थिएँ, मलाई माथितिरबाट कसैले यति मोटो र लामो एउटा रुखको टुक्राले हानेर ल्यायो। यानि कि मलाई त्यहाँ माथिबाट कसैले मतिर नै फालेको जसरी एउटा रुखको मुढा फाल्यो र म त्यो देखेर भने एकछिन अचम्मित भएँ र मैले सोची होइन यसरी रुखको हाँगाले कसले हान्यो होला मलाई भन्दै फेरि म त्यही पुरानै शैलीमा उहुई गर्दै चिच्याउन थालेँ। तर म जति चिच्याए पनि मेरो त्यो प्रतिध्वनि मात्रै जङ्गलमा गुन्जिने, तर उताबाट कुनै पनि प्रतिक्रिया नआएपछि भने मलाई एकछिन डर पलाउन थालिगयो। मेरो मनमा अब चाहिँ मानिसको र भूत पिशाचको पनि डर पलाउन थाल्यो र मैले सोचेको थिएँ कि सायद त्यता कोही अरू नै लडाकुहरू पो आएको हुन् कि, या भनौँ माओवादी सेनाहरू नै आएका हुन् कि भन्ने सोचेर एकछिन मनलाई पनि आफैले आफैलाई थाम्दै थिएँ। तर केही बेरपछि फेरि त्यसै गरी तलतिरबाट एउटा यति ठुलो ढुङ्गा मतिर हिर्काएको मैले देखेँ र त्यो ढुङ्गा भने मैले झारिरहेको घाँसनिरै आएर बजारिन पुग्यो। र मैले त्यो जब ढुङ्गाको अवशेष हेर्दाखेरि भने त्यो कुनै खोल्साको चेपबाट निकालिएको ढुङ्गा जस्तै थियो, यानि कि त्यसमा कहीँ कतै लेउ लागेको र अलि ओसिलो ओसिलो ढुङ्गा थियो। यो देखेपछि भने म हत्तनपत्त झारिरहेको रुख छोडिराखेर ओर्लिएर आफूले झारेको घाँसहरू समेट्नतिर लागेँ र घाँस समेटेर म जसोतसो भारी पुगे पनि नपुगे पनि डोकोमा खाँजिराखी हिँड्न लागेको मात्रै के थिएँ, अचानक फेरि मलाई माथितिरबाट अघि हानेकै काठको दाउराले जसरी फेरि हान्न थाल्यो। यानि कि त्यो काठको दाउरा आएर तल पातहरूमा बजारिएको मैले मजाले सुने र मैले यो कुरा चाहिँ राम्रोसँग बुझेको थिएँ कि यदि त्यसरी कसैले तर्साउँछ या अलौकिक शक्तिले आफूलाई पिछ्याउँछ भने पछाडि फर्केर भने हेर्न हुँदैन भनेर सुनेको थिएँ। त्यही हुनाले म हत्तनपत्त घाँसको भारी बोकेर अगाडितिर दौडिन थालेँ। जब म त्यसरी अगाडि दौडिन्छु, अघि नै जसो गरी मलाई पछाडिबाट कसैले पिछाइरहेको जसरी आवाज आइरहेको थियो र त्यो दुर्गन्धको गन्ध पनि मेरो नाकले स्पष्ट रूपले गन्ध पाइरहेको थियो। म दौडिँदै दौडिँदै हस्याङ पस्याङ गर्दै असिना पसिना हुँदै भाग्दै भाग्दै जसोतसो घरमा पुगेँ र घरमा पुग्दा मेरो त्यो अवस्था देखिराखेर मलाई बुवा हजुरले सोध्नुभयो, होइन बाबु के भयो, के भयो, किन यसरी आत्तिएर आएको, के भयो भन त भनेर सोध्नुभयो। र मैले मसँग घटेको र मलाई त्यसरी तर्साएको सम्पूर्ण घटना सुनाइदिएँ। र यो सुनेपछि भने मलाई बुवा हजुरले भन्नुभयो कि त्यस स्थानमा बेला बेलामा मानिसहरूलाई तर्साउने गर्छ रे र कतिपय गाउँलेहरूले पनि त्यसरी नै तर्साएको र ढुङ्गा मुढाले हानेको र आफूलाई त्यस स्थानमा जाँदाखेरि त्यस्तै मैले सुँघेको जस्तै दुर्गन्ध आउने सुनाउनु भयो। र यो सुनेपछि भने म निकै समयसम्म आत्तिएँ र म आत्तिएकै र डराएकै हुनाले मलाई भोलिपल्ट केही रूपमा शरीर तातेर ज्वरो आउन थालेको थियो र ज्वरो आउन थालेपछि मलाई नजिकैको स्वास्थ्य केन्द्रमा लगेर उपचार गरेपछि भने केही रूपमा म निको हुन गएँ र केही समयको अन्तरालपछि भने म पूर्ण रूपमा निको भएँ। र आज मैले यो घटना सुनाउँदाखेरि पनि म त्यस स्थानलाई अझै पनि मेरो आँखा सामुन्ने परिकल्पना गरिरहेको छु र त्यो घटना भने म सायदै जीवनमा कहिल्यै भुल्नेवाला छु। हस्त श्रोताहरू, हाम्रो यो पहिलो प्रस्तुति तपाईहरूलाई कस्तो लाग्यो? कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरी जानकारी दिनुहोला। अब लागौँ हामी अर्को घटनातर्फ। मेरो नाम मनमाया छन्त्याल र म हाल बागलुङ कुहुकोटमा बस्दछु र हाम्रो यो कुहुकोट गाउँ चाहिँ बागलुङदेखि अलि भित्र नै पर्ने गर्दछ। कतिपय व्यक्तिहरूलाई त यस स्थानको बारेमा जानकारी नहुन पनि सक्छ र म बसोबास गर्ने स्थानमा विभिन्न प्रकारका अलौकिक घटनाहरू भने घटि नै रहन्छन् र त्यस कुहुकोटमा भने हाम्रो माओवादीको निकै ठुलो गढहरू हुने गर्दथियो। माओवादीहरू बेला बेलामा झोला बोक्दै हाम्रै गाउँठाउँबाट हिँडेको पनि हामीले देखिन्थ्यो र भेटिन्थ्यो पनि। र बेला बेलामा त हाम्रै गाउँठाउँमा आएर हामीहरूसँगै मजाले बसी गफगाफ गरी खानासाना खाएर जाने पनि गर्नुहुन्थ्यो। हुन त म त्यस बेलामा सानै नै थिएँ। त्यस बेलामा म 5 कक्षामा पढ्दथिएँ र उमेर भने मेरो 14 वर्षको थियो। र हामी गाउँमा अलि ढिलो पढ्ने भएको हुनाले हामी अलि उमेर खाएपछि मात्रै क्लासहरू उक्लिँदै जाने गर्दथ्यौँ। त्यस बेलामा हाम्रो स्कुल भने बागलुङ बेनीमा पर्दथियो। त्यस बेलामा स्कुल जानलाई हामीलाई निकै मुस्किल हुने गर्दथ्यो। करिब 2-2.5 घन्टा हिँडेर हामी स्कुल जाने आउने गर्दथ्यौँ। घरि उकालो घरि ओह्रालो त घरि जङ्गलको बाटो हुँदै जाने गर्दथ्यौँ। त्यसै गरेर हामी सधैँजसो साथीभाइ मिलीजुली स्कुल जाने आउने गर्दथ्यौँ र मेरो एकजना 8 वर्षीय भाइ पनि थियो र म र मेरो भाइ भने कहिले साथीभाइ पाउँदा साथीभाइसँग जान्थ्यौँ त कहिलेकाहीँ घरायसी कामकाजले ढिलो हुँदा हामी दुईजना मात्रै जाने आउने गर्दथ्यौँ। एक दिन हामी म र मेरो भाइ साथीहरूसँग स्कुल गएर फर्किआउने बेलामा भने मेरो भाइलाई निम्की खान निकै मन लागेको हुनाले हामीले त्यही स्कुल छेउको पसलमा निम्कीहरू किनेर खान र घरमा चाहिने नुनतेलहरू पनि ल्याउन लगाउनु भएको हुनाले नुनतेल मरमसला किन्न लागेका थियौँ। र हामी त्यसरी नुनतेल मरमसला किन्दाखेरि भने साथीहरू हामीलाई छोडेर निकै पर गइसकेका थिए। म पनि साथी नभए पनि के भयो त नि, भाइ छँदैछ, भाइ र म जाउँला नि त भनेर जाने कुरा गर्दै थियौँ। तर मनमा एक प्रकारको डर चाहिँ के थियो भने त्यस बेलामा हामी जाने बाटोहरूमा निकै नै तर्साउँछ र मानिसहरूलाई छल्न आउँछ भनेर कुरा गर्ने गर्दथिए। छल्न आउने भन्नाले त्यस जनयुद्धकालमा मानिसहरूको मृत शरीरहरू कतिपय त त्यतै फालिएको र कतिपय त्यही पहाडतिर त्यत्तिकै छोडेको अवस्थामा हुन्थे रे। हामी त सानै थियौँ, हामीलाई यस्तो जानकारी त थिएन। तर यो घटनाले मलाई यति कुराको चाहिँ जानकारी दिएको थियो कि त्यस्ता अलौकिक शक्ति र अकालमा मृत्यु भएकाहरूले छल्न आउने र मानिसलाई बेला बेलामा तर्साउन दिने गर्दा रहेछन्। त्यस दिन पनि भाइ र मैले आफ्नो कामहरू सकाएर किनमेल सकिराखेर भाइको झोलामा अलिकति सामान र मेरो झोलामा अलिकति सामान गरिराखी हामी फर्किन लागेका थियौँ। फर्किँदा हामीले सामान किनेकै पसलमा झिसमिस झिसमिस साँझ परिसकेको थियो। माघ महिनाको समय हुनाले दिन निकै छोटो हुने गर्दथ्यो। त्यही भएर होला त्यो दिन पनि निकै चाँडै नै साँझ झिसमिस झिसमिस परिसकेको थियो। कहीँ कतै किराहरू कराउन थालिसकेका थिए। एक त 2-2.5 घन्टाको बाटो पहिले नै स्कुल नजिकै साँझ परिसकेपछि हामी आत्तिसकेका थियौँ। भाइलाई मैले ल छिटो छिटो हिँड, फटाफट फटाफट बाबु फटाफट जानुपर्छ भनिराखेर भाइलाई च्याप्प हात समाती फटाफट हिँड्दै थियौँ। त्यसरी करिब 1 घन्टा हिँडिसकेपछि भने हामीले आधा बाटो त पार गरिसकेका थियौँ र आधा बाटो पार गरी हामी कुहुकोट र बेनी छुट्टिने लिखु खोलासँगैको जङ्गलमा आइपुगिसकेका थियौँ। जब हामीले त्यो लिखु खोला कटेर केही पर मात्र पुगेका थियौँ, हाम्रो अगाडि 3जना मानिसहरू लखर लखर झोला बोकेर हिँडेको जस्तै गरेको देखिरहेका थियौँ। तिनीहरू हाम्रो आँखाभन्दा केही पर भएको हुनाले हामीले तिनीहरू हिँडेको र पाइला चालेको त छुट्याउन सकिरहेका थिएनौँ। मलाई लाग्थ्यो तिनीहरू त्यहीँ उभिरहेका होलान् जस्तो लागिरहेको थियो। तर त्यो 3जना व्यक्तिहरू भने झोला बोकेर अगाडि बढे जसरी नै हामी जति अगाडि हिँड्छौँ त्यति नै अगाडि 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 देखिँदै थिए। मानौ तिनीहरू त हावामा तैरिएर अगाडि बढिरहे जस्तो लागिरहेको थियो। हामी त्यो देखेर भने निकै आत्तिरहेका थियौँ। मेरो भाइको त मलाई राम्रोसँग याद भएन, तर मलाई भने मनमा कता कता डर पलाइरहेको थियो। न सायद माओवादीहरू नै पो हुन् कि या कुनै भूत प्रेत हो भन्ने सोचिराखेर म डराइरहेको थिएँ।
माओवादीहरू नै भए तापनि साँझको बेलामा त्यसरी एक्लै दुक्लै हामीलाई भेट्दा त हामीलाई पनि डर हुन्थ्यो। दिउँसै समयमा त म निकै डराउँथेँ भने साँझको बेलामा त्यसरी डर मान्नु मेरो लागि स्वाभाविक नै कुरा थियो। म र मेरो भाइ झन् फटाफट हिँड्दै अगाडि नै बढ्दै थियौँ, तर ती मानिसहरू भने जति छिटो हिँडेर हामी अगाडि बढ्छौँ तिनीहरू झन् पर झन् पर झन् पर हुँदै गइरहेका थिए। त्यसरी फटाफट हिँड्दा हामीले करिब करिब त्यो जङ्गल कट्नै आँटेका थियौँ, तर ती तीनजना मानिसहरू भने निकै पर पर गइरहेका जस्ता देखिरहेका थिए, मानौ हाम्रै गाउँतिर छिर्न आँटिरहेका थिए। र मैले पनि त्यस जङ्गल कटेपछि हाम्रो घर गाउँहरू देख्न थालिसकेका थिए। मैले केही कदम अगाडि बढेपछि कतै कतै गाई गाई गुइँ गुइँ बोलिरहेको र केटाकेटीहरू खेलिरहेको जस्तो आवाज सुन्न पाइरहेको थिएँ। त्यो आवाज करिब करिब स्पष्ट स्पष्टै सुनिँदै थियो। केही ध्यान दिएर सुन्दा त्यो आवाज त मेरै साथीहरूको आवाज पो थियो। र मैले यसो माथिपट्टि हेरेको, साथीहरू हाम्रै गाउँमा लगिएको पानीको पाइप निकालेर पानी खानी र हातखुट्टा धुँदै गरिरहेका थिए। र मैले साथीहरूलाई होइन तिमीहरू अहिलेसम्म पुगेका छैनौ भनेर सोधेँ र तिनीहरूले हामी पनि बिस्तारै आइरहेको, तिमी पनि आउँदैछौ भनेर कुर्दै गरेको नि भनेर सुनाए। यति सुनिसकेपछि मैले पनि भने कि मुर्दार्नीहरू कुरिसकेपछि लिखु खोला पारी कुर्नुपर्छ नि, वारी आएर कुरेर हुन्छ, मान्छेलाई कति डर लाग्यो अघि भनेर सुनाए। अनि तिनीहरूले भने कि होइन के भयो र, के देखिस्, किन त्यसरी त डराकी हँ भनेर सोधिन्। र मैले भने कि मैले अघि त्यहाँ तीनजना माओवादीहरू अगाडि गएको देखेँ नि, तिमीहरूले देखिनस् भनेर सोधेँ। र मैले त्यस्तो सोधिसकेपछि भने तिनीहरूले भने कि यो बाटो त कोही पनि हिँडेको छैन त, हामी यहीँ छौँ, अघिदेखि यहीँ हातखुट्टा धुँदै पानी खाँदै बसिरहेछौँ, कोही हिँडेको छैन त भनेर सुनाए। यो सुनेपछि भने म एकछिन निकै नै तर्सिएँ। मैले अघिसम्म आँखा अगाडि देखेको मानिसहरू केही पर अझै पनि देखि नै रहेको थिए। भनौँ तिनीहरू हाम्रै गाउँतिर छिरिरहेका थिए। केही अगाडि बढिरहेका जस्ता ती मानिसहरू अचानक मेरो मनस्थितिबाट हरायो या मेरो आँखाबाटै हराए। तिनीहरू त गाउँ छिर्न लाग्ने बित्तिकै मैले जब साथीहरूको कुरा सुनेर त्यता हेर्छु त तिनीहरू अकस्मात त्यहाँबाट विलीन भएर गए। यो देखेर भने म निकै नै आत्तिन पुगेँ र मैले मेरो भाइलाई च्याप्प हात समाती र साथीहरूलाई ल ल छिटो जाउँ छिटो छिटो, रात छिप्पी गयो, यो मरीहरू के गरेर बसेको होला, मलाई पारी नै कुर्नुपर्छ नि, यिनीहरूले गरेर हो नि भन्दै मनमा नै गाली गर्दै र तिनीहरूलाई पनि गाली गर्दै अगाडि बढ्न लागियो। र हामी त्यस घटनापछि भने कहिले पनि एक्लै दुक्लै त्यो बाटोमा हिँड्न छाडियो र मैले पनि मेरो भाइलाई लिएरै या साथीहरूसँगै कुरेरै भए पनि स्कुल जाने र आउने गर्न थालेँ। त्यो घटना सायद मेरो कल्पनाको घटना थियो या मैले सो आँखाले नै देखेको थिएँ। त्यसरी अचानक अगाडि हिँडिरहेका मानिसहरू साथीहरूसँग कुरा गरेर साथीहरूको कुरा सुनिसकेर हेर्दाखेरि भने कसरी आँखैबाट गायब भए र कसरी मैले त्यो व्यक्तिहरूलाई देख्न सकिनँ। यो कुराले मेरो मनमा अझै पनि निकै नै खड्को पारिरहेको छ। हुन त यो घटना बितेको धेरै वर्ष भयो, तर आज पनि म जब मेरो गाउँठाउँमा फर्केर जान्छु, त्यो बाटोमा हिँड्छु, त्यो घटनाहरू निकै नै सम्झिने गर्दछु। हवस् त श्रोताहरू, आजको हाम्रो यी दुई सत्य घटनाहरू तपाईँहरूलाई कस्तो लाग्यो कृपया हामीलाई जानकारी दिन नभुल्नुहोला र हाम्रो भिडियोलाई लाइक तथा सब्सक्राइब गरी बेल आइकन थिचिदिनु हुन विनम्र अनुरोध राख्दछौँ। र जाँदा जाँदै आज म केही कुरा भन्न चाहन्छु। हामीले यो भिडियो र यो जुन कथाहरू छन् यो चाहिँ हामीले धेरै पहिला नै, महिनौ पहिला पाइसकेका थियौँ, तर हामीले यसलाई यसरी पोडकास्ट गर्न चाहिँ चाहिरहेका थिएनौँ। तर अहिले जुन प्रकाश सपुतको गीत वीरले पाएको कन्ट्रोभर्सी छ, त्यसले गरेर पनि सायदै यसलाई चाहिँ हामीले अपलोड गर्नलाई खोजिएका हौँ र यसलाई हामीले तपाईँहरूमाझ सुनाउन चाह्यौँ र सुनाउनलाई हामीले आज पोडकास्ट गरेका छौँ। यस्तै घटनाहरू पनि तपाईँहरूसँग घटेका छन् भने हामीलाई तपाईँहरूले हाम्रो जिमेल, फेसबुक या इन्स्टाग्राम मार्फत डाइरेक्ट पठाउन सक्नुहुनेछ। हामीले ढिलो चाँडो त्यसलाई श्रोताहरूमाझ पुर्याउने कोसिस गर्नेछौँ र यति भन्दै आजको लागि बिदा माग्दछौँ। तपाईँहरूको दिन सदैव सुखद रहोस्, तपाईँहरू सदैव खुसी रहनुहोस्। हवस् त, धन्यवाद।